धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्।
हामी चाहिँ यहीँ छँदैछौँ होइन, मान्यज्यूहरूले उठाएका अमुक अमुक जग्गाका कुराहरू होलान् होइन। अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, होइन, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो। त्यसैले नघोकेका पनि टन्नै छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ। सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने?
अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई चाहिँ जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा पहल गर्छौँ।
हामी चाहिँ सार्वजनिक लेखा समितिका केही विषयहरू प्रवेश गराएका थियौँ। धेरै पहिलेदेखि हामीले केही कुराहरू उठाएका थियौँ। केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर। प्रश्न के उठिरहेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ प्रतिपक्ष जो हुन्छ, परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिरहेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिरहेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के हो भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ। धन्यवाद।
अन्य कतिपय विषयवस्तुहरू उठिराखेका छन् होइन, ती विषयवस्तुलाई छलफलबाट एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। जे हो दुधको दुध पानीको पानी, आओस् न के फरक पर्यो, हामी चाहिँ यहीँ छँदैछौँ होइन। मान्यज्यूहरूले उठाएका अमुक अमुक जग्गाका कुराहरू होलान् होइन। अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, होइन, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो, त्यसैले नघोकेका पनि टन्नै छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ होइन। कुन कुन मन्त्री हुँदा कुन कुन जग्गाहरू कहाँ कहाँ गएछन्, वनका जग्गा कहाँ गएछन्, धार्मिक स्थलका जग्गाहरू कहाँ गएछन् होइन, त्यो एकपल्ट राम्रोसितले हेरौँ। त्यसमा सम्बन्धित मन्त्रालयको मन्त्री सचिव बोलाएर पनि छलफल गरौँ, म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ यो सधैँ त्यही विषय उठाइरहनु पर्ने कुरा पनि अन्त्य हुन्छ जस्तो लाग्छ र एजेन्डा बनाउँदाखेरि अनुपयुक्त पनि हुँदैन भन्ने मलाई लाग्छ र त्यो गर्न आवश्यक छ भन्ने सभापतिज्यू मार्फत म राख्न चाहन्छु। अर्को अब यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै रहेको छ, तर समितिमा पनि केही पटक आएको हो, तर संसदमा पनि उठेको। मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त होइन, आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन होइन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ होइन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ भन्ने मलाई विश्वास छ होइन। पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अब मलाई लाग्छ कि अब यो सभापति कुरो धेरै नै भनिसक्नु, म त्यता दोहोऱ्याउनु पनि चाहन्न। एउटा मलाई चाहिँ अहिले एउटा कुराले चाहिँ अत्यन्त ठुलो अन्यल भनौँ चाहिँ लाग्छ, श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परेको। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो।
अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ। सभापतिले पनि श्रीमतीकोले अपचलन गरेको उहाँको पनि संलग्नता छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ। तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपचलन गर्यो भने श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राख्ने हुन्छ। त्यो उसमा मलाई के गरे होला यो होइन? अपचलन उहाँको चाहिँ श्रीमतीले गरेकै भए पनि उहाँकै ठुलो फोटो राख्दै भयो, सभापतिको चाहिँ ठुलो फोटो, उहाँको चाहिँ किन सानो फोटो राखे होला? यो के भइरहेको छ यो मुलुक? पत्रकार साथीहरू के गर्दैछन्? अपराध उहाँले कहीँ पनि उहाँको संलग्न छ भने जानै पर्यो नि। उहाँले कहीँ साइन गर्नुभएको छ, उहाँको संलग्न छ, तर वाइफ एन्ड हस्बेन्डमा एकजनाले गल्ती गर्यो भने इक्वली अर्को चाहिँ प्रताडित हुने कि नहुने भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो कानुनले दिएको जस्तो मलाई कानुनकै प्रश्न छ जस्तो लाग्छ। कानुनले त्यो होइन होला, जसले अपराध गर्छ त्यही जाने होला।
केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु, हैन। र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।